साथीहरू, सम संस्कृति पार्टीका सांसद भनौँ वा बाँदर भनौँ, हर्क साम्पाङले चाहिँ सदनमा देखाएको एउटा अनैतिक भन्छु कि म चाहिँ यस्तो हरकत गर्दैछ नि, त्यो हरकतले चाहिँ अहिले नेपाली राजनीति विशेष गरी धरानमा उनलाई जिताउने जनताहरू चाहिँ टाउकोमा हात राखेर थुक्क कस्तो मान्छे जिताइयो भन्दैछन्। यसै बिचमा चाहिँ मैले एउटा सटिकै कमेडी भेटाएको छु है त, उहाँको कमेडी म यहाँ तल राखिदिन्छु। हेर्नु न, बालेन आफ्नो आवाजमा अडिग छ, आफ्नो बोलीमा अडिग छ, उसले जे बोल्छ राम्रो बोल्छ, सत्य बोल्छ जस्तो लाग्छ। अब हुन त सीमाको विषयमा बोल्दाखेरि हामी यसरी चाहिँ उनलाई साथ दिनु त नहुने हो, तैपनि विशेष कुरा के हो आउनु बाँकी नै छ। तर जनताको मुद्दा सदनमा बजेटको छलफल, जनताको मुद्दा, विभिन्न समस्याहरू होइन, विभिन्न गाँठाहरू फुकाउने क्रममा हर्कले गरेको हरकत, यो हरकतले योभन्दा पछाडि हर्कको भविष्य राजनीति के होला भन्ने कुरो अब स्थानीय चुनाव पनि नजिक नै छ। अलिकति किन हर्केको दिमागमा चाहिँ नघुसेको होला? सुँगुर खाने मान्छे खासै दिमागमा पनि सुँगुर नै बसेको छ, ट्वा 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 घ घ घ घ गर्दै सुँगुरै पसेको होला है दिमागमा त। के साह्रो हो यो? थ्याट, यस्तो नि हुन्छ यार, एउटा अचम्म छ यार। आमामामामा, सधैँभरि यसरी ताण्डव देखाएर हुन्छ सदनमा? जनताले त बाहिरबाट हेरिरहेको छन्, के मुद्दामा ताण्डव गरेका छन् भनेको। उसले त खालि नियम पालना गर्नु पर्यो, नियम पालना गर्नु पर्यो भनेर सदनमा ताण्डव नाच देखाइरहेको छ। एउटा असली त हर्क देखाएको छ, सम्मानीय सभामुखलाई तँ तँ र मम गरेको छ, कारवाही गरेर देखा भनेको छ। यस्तो नि हुन्छ? प्रतिनिधि, जनप्रतिनिधि यस्तो हुन्छ? कसैको आलोचना गर्नु छ भने संसदभित्र बोलेको कुरा त वर्षौँ वर्ष रेकर्डमा बस्छ, कमसेकम तथ्यमा आधारित र भाषा शैलीले हो नि त थिच्ने त। मलाई कारवाही गरेर देखा, मेरो दललाई कारवाही गरेर देखा, नियम लागू गर भन्छ। नियम उसको पार्टीलाई मात्र नदिए भने सबैलाई बराबर नियम दिएको त। के भएको हर्के? हर्केले आफ्नो राजनीति आफैले पतन बनायो। योभन्दा अरू त म केही भन्न चाहन्न। आफ्नो राजनीति हर्केले आफै सक्यो के। थुक्क बेइज्जत।